समय पनि तोकिदिनुहोस् न, म समयमै सक्छु। सबैलाई मलाई पनि तोकिदिनुहोस् त समय, म जति भन्नुहुन्छ म त्यति मिनटमा सक्छु। कति मिनट रोकौँ?
छोटोमा सिधाउनु होला।
ठ्याक्क अर्को पालि चाहिँ सबैलाई समय तोकौँ। यसरी एकजनाले 20 मिनट बोल्ने, एकजनाले 2 मिनट बोल्ने, यो चाहिँ नगरौँ। हामी सबैको टाइम छ, टाइमलाई चाहिँ फलो गरौँ। अर्को पालिदेखि 2 बजे सुरु हुन्छ, 4 बजे सकिन्छ, 4 बजे सकौँ होइन। बरु टाइमलाई कति 5 बजे सक्ने भने 5 बजे सकौँ। यसरी हफाजारले नजाउँ होइन। मेरो अनुरोध चाहिँ हामी जम्मै सडक ढिला हुँदै गर्दाखेरि जम्मै जनतालाई दुःख छ। खानेपानी 2 वर्षको भनेको 4 वर्ष जाँदाखेरि दुःख छ। हामीले यति हाम्रो टाइम पनि म्यानेज गर्न सकेनौँ भने सांसद हुनुको गरिमा चाहिँ रहँदैन। हामीले एउटा 2 घन्टा 3 घन्टाको पनि टाइम म्यानेज गर्न सक्दैनौँ भन्ने जनतालाई भनौँ। हामीले 2 घन्टाको पनि म्यानेज गर्न सकेनौँ, 3 घन्टाको पनि म्यानेज गर्न सकेनौँ। अनि खानेपानीको आयोजना पनि ढिला भएको छन्, रोडको आयोजना पनि ढिला भएको छन्, हाइड्रो पावर पनि ढिला भएको छ। यसको समाधान कहाँबाट सुरु हुन्छ भन्दाखेरि यही समितिबाट सुरु हुन्छ। अर्को पालिदेखि हामीले ठ्याक्कै 1 बजे सुरु हो, 4 बजे 5 बजे जति बजे सक्ने हो टाइम निर्धारण गरौँ, सबैलाई टाइम एलोकेट गरौँ। को कोले कति कति मिनटमा बोल्ने हो बोलौँ, सिस्टममा लिएर जाउँ देशलाई। अब यो बेसिस्टममा चाहिँ नलगाउँ, मैले मेरो काम सुरु गरेँ है त। हजुर, मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बँदेलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन, होइन। हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ। र यो हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दाखेरि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो। त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई। अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गएर हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपाउनेहरू एकजना राख्न सकियो, एउटा उदाहरण मैले तपाईँलाई 5 10वटा 15वटा भन्छु। अनि त्यो चाहिँ नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमुक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ होइन। त्यसपछि हामीले क्रपको नेटिङ्सहरू गर्न सकिन्छ कि भन्ने कुराहरू छ। फेरि यो बफर प्लान्टेसन पनि गर्नु पऱ्यो, कुनै कुनै प्लान्टेसन्सहरूले चाहिँ सुगन्ध निकाल्ने पनि हुन्छ, बाँदरहरूलाई धपाउने खालका कुनै तिनी प्लान्टेसन त्यो पनि गर्नुपर्छ कि भन्ने पनि छ। फेरि अर्को चाहिँ अब हामीले ब्यान गर्नुपर्ने हो कि, अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि, ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि, अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि, अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अघि नै मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि तर योभन्दा पनि अझै अध्ययन गर्नुपर्ने हो कि हामी पनि कमजोर हुन सक्छौँ नि त यति अध्ययन गर्दा नि। त्यही भएर मेरो अनुरोध चाहिँ हामीले अस्ति पनि कृषि मन्त्रालयमा पनि गयौँ, गएर सचिवज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ के छ त हजुर अहिलेसम्मको रिपोर्ट भन्दै गर्दाखेरि उहाँहरूले सिरियसली अध्ययन गरेको पनि देखिएन। तर यो यति सिरियस हो कि मेरो सभापतिज्यूलाई अनुरोध र सबै नेपालभरिको अनुरोध, यो एउटा उदाहरण मात्रै हजुरलाई प्रस्तुत गर्न चाहेँ। म चुनावकै टाइममा गइरहेको थिएँ, एकजना आमा आउनुभयो। एकजना आमा आउँदै गर्दाखेरि कहिलेकाहीँ गरिब तराईमा झर्न सक्नुहुन्न, घर जग्गाहरू लिन सक्नुहुन्न, उहाँहरू घरमा बस्दै गर्दाखेरि दिनभरि बाँदर आउँछ, साँझ चाहिँ बँदेल आउँछ होइन। अनि त्यो आमाहरूको अब श्रीमान पनि बेटाइममा बित्नु भएछ, अब एकजना मात्रै छोरा छ, एकजना छोरा पनि घाँस काट्दै गर्दाखेरि खस्नुभयो, ढाडसाड गयो होइन, अनि बिरामी भएर घरमा बस्नुभएको छ। अब आमा आएर डुवा डुवाते रुनु भएको छ, दिउँसोभरि बाँदर छ, घरमा बिरामी छ, मैले के गर्ने हो भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि यो बाँदरले यति धेरै समस्या दिएको छ, यसको लागि हामीले सोल्युसन ओरिएन्टेसन तिर चाहिँ जानुपर्ने छ। यसको लागि यसपालि बजेटमा पनि विशेष गरी पहल चाहिँ गर्नुपर्छ। र सँगसँगै चाहिँ अहिले बेसरी सुकुम्बासी लगायतको समस्या पनि आएको छ। यदि हामीले यसरी चाहिँ समस्या समाधान नगर्ने हो भने अबको 4-5 वर्षमा फेरि यही आमाहरू त्यही पहाडबाट कतै त जानु पऱ्यो नि त, बाँदरले बस्नु हुँदैन कि बाँदर बस्नु पऱ्यो कि मान्छे बस्नु पऱ्यो। त्यही भएर यसलाई हामीले स्पष्ट रूपमा चाहिँ एउटा के गर्नुपर्ने छ भन्दै गर्दाखेरि यो कन्फ्लिक्ट भन्दा पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्दा पनि हामीले बाँदर वन्यजन्तुसँग सहअस्तित्व कसरी निर्माण गर्ने भन्ने चाहिँ हो होइन, कोएक्जिस्टेन्स कसरी निर्माण गर्ने भन्ने चाहिँ हो, उनीहरू सँगसँगै कसरी बस्ने, यो किन भइरहेछ यसको अध्ययन गर्नु पऱ्यो। त्यही भएर मेरो विशेष अनुरोध चाहिँ हजुरले एकचोटि मन्त्रालयमा पनि के के अध्ययन गर्नुभएको छ यसपालि यसपछिको प्रेजेन्टेसन्समा चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई बोलाएर, सम्बन्धित विश्वविद्यालयहरूलाई पनि बोलाएर तपाईँहरूले अहिलेसम्म नेपालको यत्रो क्राइसिस हुँदै गर्दाखेरि आवाज पनि गएको पालि पनि त्यति धेरै उठेको जस्तो मलाई लागेन। त्यही भएर यसपालि चाहिँ हामीले यसलाई हेलचेक्रे चाहिँ नगरौँ, यो राष्ट्रिय मुद्दा पनि लिएर जाउँ। हामीले पनि हाम्रो तर्फबाट कति पहल गर्न सकिन्छ यसलाई वैज्ञानिक रूपले नै पहल गरेर यसपालिको बजेटबाट पनि केही पाइलट।
2 लाख टन मल चाहिन्छ भनेर भनिएको छ र गोदाममा करिब 1.5 लाख मौजात भएको भनेर भनिएको छ। र यही बिचमा G2G मार्फत भारतबाट 60,000 टन युरिया र 20,000 DAP ल्याउने भनेर भनिएको छ। यसपटक पनि फेरि हामी घुमिफिरी मलका लागि छिमेकी देशसँगै शरणमा पर्नुपर्ने बाध्यतामा हामी पुग्यौँ। अब यो अल्पकालीन अहिलेको हिसाबले समाधानका लागि यो कुरा ठिकै होला, तर दीर्घकालीन रूपमा हेर्ने हो भने यो कति उचित होला? सधैँभरि हरेक वर्ष हामी G2G भन्ने या विभिन्न माध्यमबाट मल ल्याउने भन्ने, फेरि अहिले 1.5 लाख मौजात भनिएको छ। अब विगतमा पनि यसरी नै गोदाममा मल मौजात छ भनिन्थ्यो, तर किसानको हातमा मल कहिल्यै पुग्दैन थियो, रात रातभर लाइन बसेको हामीले देखेकै हो। त्यसकारणले यसपटक त्यो हुन्छ कि हुँदैन, सरकारले त्यो ग्यारेन्टी, मलको ग्यारेन्टी गर्न सक्छ कि सक्दैन, चिन्ताको विषय बनेको छ। किनभने युद्ध चलिरहेको छ यति बेला, त्यो सँगसँगै भारत आफै मलका लागि समयमा किसानलाई मल पुर्याउन नसकेको अवस्था छ भारत सरकार आफैले भनेदेखि नेपालले त्यो ग्यारेन्टी गर्न सक्छ कि सक्दैन। त्यसकारणले त्यो बाहेक अरू विकल्प हुन सक्थ्यो कि सक्दैन थियो, त्योतर्फ पनि हामी सचेत रहनुपर्छ। र दीर्घकालीन रूपमा हेर्ने हो भने हामी रासायनिक मलमा भन्दा पनि अब अर्ग्यानिक मलमै हामी अलिकति फोकस हुनुपर्ने थियो कि अर्ग्यानिक मलका लागि नेपालमा विभिन्न कम्पनीहरूले काम पनि गरिरहेका छन्। सम्भवतः यही बजेटदेखि नै हामीले कम्तीमा जति मल नेपालमा रासायनिक मलहरू भित्र्याउँछौँ त्यो सँगसँगै निश्चित रकम चाहिँ जुन निजी क्षेत्रमा मल उत्पादन गरिरहेका छन् उहाँहरूसँग पार्टनरसिपको हिसाबले राज्यले मल उत्पादनका लागि, अर्ग्यानिक मल उत्पादनको लागि काम गर्न सक्थ्यौँ कि, जसले गर्दा पछिल्लो समय नेपालका माटोहरू मृत बन्दै गएको छ। जब माटो मृत हुन्छ भनेदेखि त्यसबाट हामी सबै कुराहरू मृत बन्दै जाने हो। त्यसकारणले आज मधेसको माटो विशेष गरी जहाँ उब्जाउ बढी हुन्छ त्यहाँको माटो मृत बन्दै गइरहेको छ। त्यसकारणले गर्दा त्यसलाई जीवित राख्नका लागि पनि हामी अर्ग्यानिकमा ढिलो चाँडो जानै पर्ने अवस्था छ। त्यसकारणले आजकै दिनबाट यही बजेटबाट कम्तीमा हामीले रासायनिक मललाई भन्दा पनि अर्ग्यानिक मल, हामी रासायनिक कारखाना खोल्नेतिर पनि कुरा नगरौँ। अहिले यहाँ रासायनिक मल को उद्योग खोल्ने भनेर धेरै पटक भनियो, त्योभन्दा पनि हामी अर्ग्यानिक मलमा जोड दिने हो भने यहाँको माटो उर्वर पनि हुनसक्छ। किसानले हरेक वर्ष मलका लागि रात रातभर जागरण बस्नुपर्ने या प्रहरीको लाठी खानुपर्ने अवस्था पक्कै हुने थिएन। यसपटक चाहिँ बेलैमा योतर्फ चाहिँ ध्यान जाओस् भन्ने लाग्छ र यो समितिले सरकारका लागि ध्यान आकर्षण पनि गराओस् भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद।
समिति चाहिँ मेरो लागि टोटल्ली नयाँ हो, तर म चाहिँ हेल्थ ब्याकग्राउन्डको भएको भएर कृषि र स्वास्थ्यलाई चाहिँ यसले हाम्रो जीवनमा चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने भएको भएर चाहिँ अब यस समितिबाट चाहिँ यस्तो नीति नियम ल्याओस् जसले गर्दाखेरि चाहिँ हाम्रो जनताहरूलाई चाहिँ स्वास्थ्यमा देखा परेका असरहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले निराकरण गर्न सकियोस्, जसको लागि चाहिँ हामीले उत्पादन गरेका हाम्रा कृषिजन्य वस्तुहरू हामीले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ उपभोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने भएको भएर त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नको लागि चाहिँ हामीले विभिन्न कामहरू गर्नुपर्ने छ। जस्तै हाम्रो सरकारले चाहिँ स्कुलका विद्यार्थीहरूलाई दिवाकालीन खाजाको व्यवस्था गरेको छ। त्यो खाजाहरू चाहिँ हाम्रो ती विद्यार्थीहरूले कस्तो किसिमको खाजाहरू खाइरहेका छन्, ती उत्पादनहरू चाहिँ कहाँबाट आएका छन्, त्यो कुराहरूमा पनि यो कृषि समितिले चाहिँ ध्यान दियोस् भन्ने पनि चाहन्छु। र यो कृषि देशमा चाहिँ विभिन्न थरीका क्रान्तिहरू भए, तर कृषि क्रान्तिको लागि चाहिँ सधैँभरि कृषकहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई चाहिँ रोडमा फालेर मात्र समाधान नहुने भएको भएर अबका आगामी दिनहरूमा चाहिँ यस कृषि समितिले ती कृषकहरूको प्रत्यक्ष हित हुने गरेर चाहिँ कार्य गर्नको लागि पनि म यस समितिमा म आफैले पनि त्यसको लागि जोरदार काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र जुन कृषि उत्पादनको क्रममा मलहरूको कुराहरू सरहरूले उठाउनुभयो, ती मलहरूमा चाहिँ हामीले रासायनिक मललाई भन्दा पनि हामीले प्राकृतिक मलहरूमा नै जोड दिन सक्यौँ भने चाहिँ अझै त्यसले चाहिँ हाम्रो उर्वरा शक्तिहरू, जुन माटोको उर्वरा शक्तिलाई पनि त्यसले बचाइराख्छ। जस्तै म चितवनको कालिका नगरपालिका थाङखोला वन उपभोग समितिमा चाहिँ त्यहाँको चाहिँ अनुगमन गर्न गएको थिएँ। त्यसमा चाहिँ त्यस वन समितिका अध्यक्षज्यूहरू र त्यस समितिका सदस्यज्यूहरू सबैजनाले चाहिँ त्यहाँ वनमा उत्पादन भए त्यो वनभित्र भएका जुन झारपातहरू छ त्यसलाई चाहिँ उहाँहरूले जम्मा गरेर त्यसलाई चाहिँ प्राकृतिक मल बनाउनको लागि चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको रहेछ। तर त्यो मलहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ त्यसले कार्य गर्छ कि गर्दैन भनेर चाहिँ ल्याब टेस्ट गर्नको लागि चाहिँ हामीसँग नेपालमा चाहिँ उपयुक्त रूपमा चाहिँ ल्याब टेस्टको लागि ल्याब उपलब्ध नहुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या उत्पन्न गरेको भएर चाहिँ त्यसरी हाम्रा कृषकहरूले, हाम्रो समुदायले चाहिँ नेपालमा नै प्राकृतिक मल उत्पादन गर्न खोज्दा खोज्दै पनि त्यसमा चाहिँ ती व्यवस्था ल्याबहरूको व्यवस्था नहुँदाखेरि त्यो उत्पादनमा चाहिँ असर परेको भएर त्यसमा पनि म ध्यान दिनलाई चाहिँ म यहाँ यस समितिमा चाहिँ कुरा राख्न चाहन्छु। र जसरी हामीले रासायनिक मलहरू प्रयोग गर्दाखेरि ती रासायनिक मल अब यो पानी परेको बेलामा त्यो बगेर जान्छ र हाम्रो खोलाहरूमा पनि मिसिन्छ। त्यसले गर्दाखेरि भनौँ न जल प्रदूषण पनि हुने भएको भएर पनि जुन जलाशयमा बस्ने हाम्रा जीवजन्तुहरूलाई पनि यसले असर गर्ने भएको भएर हामीले चाहिँ रासायनिक मललाई आयात र यहाँ रासायनिक मलको औद्योगिक क्षेत्रलाई प्रोत्साहन गर्नुभन्दा पनि प्राकृतिक मललाई नै प्रोत्साहन गर्नको लागि पनि म यस समितिमा चाहिँ आग्रह गर्न चाहन्छु। र यो मेन भनेको चाहिँ उत्पादन, यो जुन कृषि जन्य वस्तुहरूको उत्पादनले हाम्रो हेल्थलाई चाहिँ असर नगर्ने गरेर चाहिँ एउटा यस्तो नियम बनाउनु पनि जरुरी छ। र जस्तै विभिन्न यो पशुपन्छीहरू जस्तै कुखुरामा हरेक पटक बर्ड फ्लू आएर चाहिँ त्यसको चाहिँ अनुगमन पनि राम्रोसँग भएको हुँदैन होइन। र त्यो खाँदाखेरि चाहिँ कतिजना आम जनताहरूको मृत्यु भएका कुराहरू, यस्ता धेरै घटनाहरू पनि घट्ने भएको भएर चाहिँ हामीले चाहिँ यस्तो अनुगमन समितिहरू पनि बनाएर त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने पनि देखिएको छ। र यो उपसमितिका कुराहरू गर्नुभयो, त्यसमा चाहिँ अब हामीले कसरी गर्न सकिन्छ, उपसमितिहरू बनाएर पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ जनताको हक हितका लागि चाहिँ हामी कार्य गर्नुपर्नेछ। हस्, धन्यवाद।